हिजो के पढियो अरे योभन्दा अगाडि क्लासमा पढेको के?
Sir, quinary numbers addition.
Subtraction and addition and subtraction of binary and quinary number त्यो भयो होइन। त्यो चाहिँ एक्स्ट्रा कुरो भयो होइन। मैले त्यहाँ कन्भर्ट गर्नेबाट त्यो एडिसन र सब्ट्र्याक्सन सिकाएँ। अब आजको एक्सर्साइज के छ? त्यसपछि के छ अरे?
CF.
HCF and LCM होइन, एचसिएफ एन्ड एलसिएम। पहिला एचसिएफ पढ्न पर्यो। ल अब एचसिएफमा तिमीहरूले यो एचसिएफ गर्नुभन्दा अगाडि थोरै टेस्ट अफ डिभिजिबिलिटी क्लियर हुनुपर्छ है। टेस्ट अफ डिभिजिबिलिटी पनि क्लियर हुनु पर्यो नि एचसिएफ गर्नुभन्दा अगाडि तिमीहरूलाई यो किन फ्याक्टराइजेसन जान्न पर्यो नि त। टेस्ट अफ डिभिजिबिलिटी क्लियर छ भने मतलब जस्तै टूले डिभाइड हुने नम्बर, थ्रीले डिभाइड हुने नम्बर, फोरले, फाइभले, सिक्सले, सेभेनले, एट, नाइन, टेन, यो चाहिँ क्लियर हुनुपर्छ है। कस्तो नम्बरलाई टूले डिभाइड हुन्छ, कस्तो नम्बरलाई थ्रीले डिभाइड हुन्छ, कस्तो नम्बरलाई फोरले डिभाइड हुन्छ, कस्तो नम्बरलाई फाइभले हुन्छ, यो चाहिँ क्लियर हुनुपर्छ नि। सर र म एकपटक यो गर्दै जाँदा फेरि भएन भने त म फेरि यो एगेन फेरि गर्छु। तर अहिले जनरल्ली त्यसले टेस्ट अफ डिभिजिबिलिटी धेरै नै पहिलो अघिल्लो क्लासमा पढेको हुँदा होइन म त थोरै जोडेँ। जस्तै टूले डिभाइड हुनको लागि के हुनुपर्छ?
Number even number हुनुपर्छ।
All the even number are exactly divisible by two होइन। नम्बर चाहिँ इभन हुनु पर्यो। इभन भयो भने त्यसलाई टूले डिभाइड हुन्छ। मतलब अब इभन हुँदा नम्बरमा 2 4 6 8 यो त भइहाल्यो, 2 4 6 8 आइहाल्यो। अनि नम्बरको लास्टमा जिरो पनि हुनु पर्यो होइन। यो बाहेक लास्टमा जिरो हुने अथवा 2 4 6 8 हुने यो नम्बर आयो भने टूले डिभाइड हुन्छ होइन। भनेपछि इभन नम्बर। थ्रीले डिभाइड हुने के हुनु पर्यो?
अड।
अड हुनु पर्यो। अड नहुन पाइन्छ है, अड हुनैपर्छ अन्य छैन। थ्रीले डिभाइड हुनको लागि अड हुनपर्छ अन्य। 12, 12 is odd or even?
Even number.
यो even.
Even.
It is divisible by 2 3 or not? थ्रीले divide हुन्छ?
हुन्छ सर।
अब इभन नम्बरलाई नै हुन्छ नि त। त्यसलाई हामीले थ्रीले डिभाइड हुनेलाई अड भन्ने होइन। के हुन पर्यो भने if the sum of the digit of the number is exactly divisible by 3। जस्तै मानव एउटा मैले नम्बर लेखेँ, ल 243 एउटा नम्बर लेखेँ। अब यो नम्बरलाई टूले सरी थ्रीले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्न के गर्नु पर्यो? 2 + 4 + 3, मैले यसको सम निकालेँ, यो डिजिटको सम 2 + 4 + 3 कति आयो? 2 + 4
9।
6 9 in exactly divisible by 9 in exactly divisible by 3.
3 + 3 9।
So the number 243 by 3. यसरी हेर्न पर्यो। जस्तै अब 144, 144 ल हेरौँ। अब यसको सम हेरौँ, यसलाई फेरि डिभाइड हुन्छ कि हुँदैन भने चेक गर्नलाई कति हुने भयो? 1 + 4 + 4, how much? 4 8 9, 9 भयो। 9 is exactly divisible by 3. 144 also divisible by 3. यो चाहिँ इभन नम्बर होइन 144, तर 3ले डिभाइड भयो। त्यहाँ त अड भएर होइन कि हामीले कसरी हेर्न पर्यो भने if the sum of the all number, if the sum of the digit of number है, if the sum of the digit of number are exactly divisible by 3, यसको समलाई 3ले डिभाइड भयो भने बल्ल हुने है। त्यसरी हेर्नु पर्यो। अब 4ले डिभाइड हुने के हुनुपर्छ? 4ले डिभाइड हुनलाई कस्तो हुनु पर्यो? 4ले डिभाइड थाहा छ? 4ले डिभाइड हुने के हुनु पर्यो?
टूले डिभाइड हुनु। टूले डिभाइड हुनु। टूले डिभाइड गर्न मिल्ने।
टूले डिभाइड हुनु पर्यो। यसैबाट जानुपर्ने रहेछ, म धेरै अगाडि पुगेँ जस्तो ल। अब हेर है त, फोरले डिभाइड हुनलाई के हुनुपर्छ भने जस्तै मानव मैले यहाँ एउटा नम्बर लेखेँ 280, यो त सजिलो छ है 280। अब यसलाई फोरले डिभाइड हुन्छ हुन्न भनेर हामी यसै हेर्न पनि सक्छौँ। तर सजिलो आइडिया के भने यसको लास्टमा कति छ? Last two digit 80 80, 80 is exactly divisible by 4 होइन। 80लाई फोरले डिभाइड, So 280 also divisible by 4। 280लाई पनि के हुने भयो? 4ले डिभाइड हुने भयो। हामी के हेर्न पर्यो भने if the last two digit number is exactly divisible by 4, if the last two digit of the number is exactly divisible by the 4, the given number is also divisible by 4। जस्तै मानौ 294864, मैले यो नम्बर लेखेँ, कति छ? 2,94,864, 2,94,864। अब यो चाहिँ फोरले डिभाइड हुन्छ कि हुँदैन?
हुन्छ सर।
के गर्नु पर्यो भने हेर है त, यसको लास्टमा 64 छ होइन, लास्टमा 64 छ।
64 डिभाइड हुन्छ सर।
यो 64लाई फोरले डिभाइड हुन्छ हो, 64लाई फोरले डिभाइड हुन्छ नि। सो 2,94,864 also divisible by 4। यसरी है हामीले के हेर्न पर्दो रहेछ अरे? फोरले डिभाइड,
यसको दुईटा digit.
फोरले Last two digit number हेर्न पर्यो है।
Yes sir.
त्यो नम्बरको लास्टको टु डिजिटलाई फोरले डिभाइड भयो भने गिभन नम्बरलाई पनि भयो होइन, लास्ट टु डिजिट भने त्यो नम्बरलाई पनि भएन कि, त्यसरी हुनु पर्यो है। क्लियर बुझियो कुरा? अब मैले अब यो चाहिँ थोरै जोड्न खोजेको, यो पनि भन्नाले तिमीहरूलाई थाहा रहेन रहेछ। अब फाइभले डिभाइड हुन के हुनुपर्छ?
5 कि 0 हुनु पर्यो।
At one place digit must be 0 or 5 होइन। फाइभले डिभाइड हुनुको लागि लास्टको नम्बर कि 0 आउनु पर्यो कि 5 आउनु पर्यो, यो त इजी छ होइन। जस्तै 1250, यहाँ 0 छ भनेपछि फाइभले डिभाइड भयो। अब जति अगाडि जति ठुलो नम्बर भए पनि लास्टमा 5 छ भने फाइभले डिभाइड भयो कि 0 र 5, यसलाई यसमा 0 छ फाइभले डिभाइड भयो, यसमा नि लास्टमा 5 छ फाइभले डिभाइड भयो। यसरी हेर्न सकिने भयो हो। अब तिमीहरूलाई धेरै चाहिने भनेको 2 अप टु यो 6 सम्मको, त्यसपछिको त त्यति एप्लाई हुँदैन होइन, किनभने हाम्रो फ्याक्टराइजेसन गर्दा 2ले 3ले 4ले 5ले हेरिसकेपछि तल जानै पर्दैन। तर अब जान्न चाहिँ आइडिया जान्न पर्यो। फाइभले डिभाइड हुनलाई त भइहाल्यो होइन, 0 र 5 हुनु पर्यो। अब आइडिया छ 6ले डिभाइड हुनलाई के हुनुपर्छ? 6ले डिभाइड हुनलाई, 6ले डिभाइड हुनलाई के हुनु पर्यो? थाहा छैन। 6ले डिभाइड हुन रोशन, रसिक, के अरे सक्षम, अरू अरू परिवर्तन यहाँ जसले भन्दा नि हुन्छ, अन्वेषक यहाँ सबैलाई है यो क्वेसन, किनभने डिस्कस हो। अगाडि तपाईँले 5मा पढेको हुँदाखेरि 5मा 6मा पढेँ, त्यही भएर मैले यो अहिले यहाँ कुरो आइहालेर मात्र जोड्न खोजेको, नत्र मैले आज चाहिँ एचसीएफ पढाउँदै थिएँ, त्यही पनि यो टेस्ट अफ डिभिजिबिलिटी छ कि छैन थाहा छैन भने मात्रै सोध्न खोजे हो, सबैले एन्सर भन्न पाउँछ। आएन होइन। 6ले डिभाइड हुनलाई के हुनु पर्यो भने यो 3ले डिभाइड हुने इभन नम्बर हेर्न पर्यो कि, जस्तै 144 यो इभन नम्बर होइन, यसलाई 3ले डिभाइड हुन्छ होइन, 4 + 4 होइन, 8 + 1 9 भयो। अब यो 9लाई 3ले डिभाइड हुने भएपछि यसलाई पनि भयो, यो इभन नम्बर हो, त्यो हुँदा यसलाई 6ले पनि डिभाइड भयो कि, यसरी हेर्नु पर्यो, 6ले डिभाइड हुने भयो। बुझ्यौ कुरा? के हुनु पर्यो? Number exactly divisible by 3 and even. त्यो के हुनु पर्यो? इभन पनि हुनु पर्यो र 3ले पनि डिभाइड भएको हुनु पर्यो। त्यस्तो भयो भने 6ले हुन्छ, नत्र हुँदैन। कुरो बुझ्यौ नि? 3ले डिभाइड हुने नम्बर हुनु पर्यो है, 3ले डिभाइड हुने नम्बर हुनु पर्यो, तर त्यो के हुनु पर्यो? इभन पनि हुनु पर्यो। त्यो भयो भने 6ले डिभाइड भयो, नत्र भएन है। क्लियर छ नि कुरा? ल त्यसो भने ल 7को के होला? ल 7को के थियो होला? छैन है, म एउटा नम्बर लेखेँ 433, यसलाई 7ले डिभाइड हुन्छ कि हुँदैन? चेक गरेर भन्न पनि सकिन्छ,
सर हुन्छ।
हुन्छ कि हुँदैन? म एउटा सेयर गरिहालेँ। 3 टु the कति हुन्छ? 3 टु the 6।
6।
यो अगाडि कति छ? 34 माइनस, मैले माइनस गरेँ यहाँ, एउटा टेस्ट है। 34 माइनस 6 कति हुन्छ?
28.
20, 28, 28 भयो।
28. 28.
7ले 28लाई डिभाइड हुन्छ?
Yes, sir.
Yes, sir.
हुन्छ सर।
हुन्छ नि होइन? 7 4 28 भनेपछि यसलाई 7ले डिभाइड हुँदो रहेछ। ल चेक गरेर त हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
है 7ले फेरि होइन, त्यही हेर्न सक्छौँ।
हुन्छ सर। 49।
7 4 कति भयो? 28 होइन? यहाँ 6 आयो कि आएन? 3 7 9 छ होइन? 63 49 आयो कि आएन? मैले के गरेँ आइडिया? लास्ट डिजिटलाई डबल गर्ने, रिमेनिङ डिजिटबाट सबट्र्याक्ट गर्ने। सबट्र्याक्ट गर्दा जे आउँछ नि त्यसलाई 7ले डिभाइड भयो भने त्यो नम्बरलाई पनि भयो, नत्र भएन। आइडिया त्यो हो कि। अब यो त ठुलो डिजिटले क्यालकुलेट गर्ने, यो आइडिया पनि अलिक गाह्रो।
थाउजन्ड 10,000मा आयो भने चाहिँ लास्टको तिनवटा।
अब ठुलो नम्बरमा त अलिक गाह्रो हुन्छ, यो भने जस्तो सजिलो हुँदैन। यहाँ फेरि चेक, फेरि रिचेक गर्नु पर्यो। 3 डिजिटसम्मको एकदम सजिलो हुन्छ यो। अब 4 डिजिटबाट गयो भने त फेरि चेक गर्नै पर्छ, फेरि त सबट्र्याक्ट गरेर पनि फेरि रिचेक गर्नै पर्छ है। फेरि यसरी डिभाइड गरेर चेकै गर्नुपर्छ। तर एउटा सर्ट आइडिया यो छ, तर यो बुकहरूमा धेरै छैन, धेरै ठाउँमा जस्तै 5 6सम्म बुकमा यो नदिएको होला, 7 8 अफ डिभिजिबिलिटी नदिएको पनि हुनसक्छ, त्यति साह्रो एप्लाई नगरिने होला। किन यो 2 3 4 5 अनि 8 9 र 10 को दिएको छ होइन, त्यो भन्दा त्यो नहुन पनि सक्छ है। ल अब यो 3 डिजिटसम्म ठ्याक्कै मिल्यो होइन, माथि चाहिँ अरू टेस्ट पनि गर्नुपर्ने हुन्छ। अब आइडिया त बुझ्यौ नि, हामी के गर्छौँ, लास्ट डिजिटलाई डबल गर्न पर्यो है, लास्ट डिजिटलाई डबल गर्न पर्यो। जस्तै मानौँ अब म यो डिजिटकै नम्बर लेखेँ, यो भयो होइन, 999लाई डिभाइड हुन्छ है हुन्न भनेर हेर्न पर्यो 7ले भने यसको डबल कति भयो? 18, 18 होइन, लास्टको डबल गरेँ, अगाडि कति छ? 99। अब यसबाट सबट्र्याक्ट गरौँ, कति आयो?
31।
81। 81लाई 7ले डिभाइड हुन्छ?
हुँदैन।
हुँदैन भनेपछि यसलाई पनि भएन। यसरी हेर्न पर्यो। हामी के गर्नु पर्यो? ओन्स प्लेस डिजिटलाई डबल गर्ने, रिमेनिङ डिजिटबाट सबट्र्याक्ट गरिदिने, रिजल्टलाई 7ले डिभाइड भयो भने भयो, न भएन। एउटा आइडिया। अब यो 7 8 को त्यति एप्लाई चाहिँ हुँदैन है त्यति ठाउँ हामी, किनभने तल, किनभने यो फ्याक्टर गरिसकेपछि माथि जाँदै जाँदैनौँ नि, यो जान्नको लागि मात्र हो। अब 8 को र 4 को एउटै तरिकाको मिल्छ। लास्टको यसको 2 डिजिट हेऱ्यौँ भने यसको 3 डिजिट हेर्छौँ, डिभाइड हुन्छ कि हुँदैन भनेर हेर्नको लागि। 4मा चाहिँ लास्टको 2 डिजिटलाई हुन्छ कि हुँदैन भनेर, यसमा चाहिँ लास्ट 3 डिजिटलाई हुन्छ कि हुँदैन भनेर हेर्छौँ। भनेपछि त 2 डिजिटसम्मको हामी डाइरेक्ट क्यालकुलेसन गर्न सकिने भयो, 3 डिजिटसम्मको चेक गर्नु पर्यो 8को। 9मा के गर्नु पर्यो भने 9को चाहिँ 3सँग मिल्छ। फेरि 9मा 3मा के हुन्छ? Sum of the digit exactly divisible by 3 के हुन पर्यो भने 9मा के हुनु पर्यो? Sum of the digit exactly divisible by 9 हुनु पर्यो। त्यसरी हुनु पर्यो कि। जस्तै मैले एउटा नम्बर लेखेँ 1 2 3 4, ल 5 जति नै हुनसक्छ है यो 12,345। अब यसलाई 9 हुँदैन भनेर हेऱ्यो भने अब हेरौँ है त, यसको सम हेर्ने, 1 + 2 + 3 + 4 + 5, 5 4 9 अनि कति 12 14 15। अब 15 भयो होइन, भयो कि भएन?
Yes, sir.
अब 15 भयो, यसलाई 3ले डिभाइड त हुँदो रहेछ तर 9ले हुँदो रहेछ। 9ले डिभाइड हुन यहाँ 9ले सम चाहिँ 9ले डिभाइड हुने आउनु, 9ले डिभाइड हुने आउनु पऱ्यो कि। जस्तै अब यही नम्बरमा यहाँ 3 छ भने ल यसरी लेखेँ 1,23,453 छ भने प्लस 3 यहाँ गरेँ, कति आयो सम? अब सम कति भयो? सम is 18, 18 भयो कि भएन? भयो, भएछ होइन, 18 भयो। 18 is exactly divisible by 9 होइन, 9 to the 18, so 1,20,453 is exactly divisible by 9। यसरी हेर्न पर्यो। 3 र 9 को सेम भयो। 3 को हेर्नलाई के हुनु पर्यो? Sum of the digit exactly divisible by 3 हुनु पर्यो। 9 को हुनलाई के हुनु पर्यो? Sum of the digit exactly divisible by 9 हुनु पर्यो। क्लियर? अब 10 को it is very easy, यो चाहिँ अब सजिलो छ, यो त नभन्दा नि हुन्छ। 10ले डिभाइड हुनलाई के हुनु पर्ला?
लास्टमा जेरो हुनु।
लास्टमा जिरो हुनु, त्यो आएन भने भएन होइन, लास्टमा जिरो भयो भने भयो, नत्र भएन।
लास्टमा जिरो।
त्यही हो कुरा।
ल, यो टेस्ट अफ डिभिजिबिलिटी क्लियर हुनु पर्यो है। म फेरि गराउँदै जाँदाखेरि फेरि कुरो आएन भने फेरि पनि यसमा रिजोइन त हुन्छ, फेरि रिभाइज त गर्छु, तर अब अहिले मैले योतिर जान्छु जस्तो लागेको थिएन, फेरि फ्याक्टराइजेसनमा जाने चाहिँ छैन भने मात्रै जोडे है। अब अर्को चाहिँ अब हामी एचसिएफ पढ्दैछौँ, एउटा इक्जाम्पल हेरौँ। एचसिएफ पढ्दैछौँ, एचसिएफ र एलसिएममा एउटा इक्जाम्पल। यहाँ कुनै कुरा छ है, केही कुरा छ। यो मैले बनाउन खोजेको त एउटा भाँडो हो होइन, कुनै एउटा आइटम केही चिज राखिएको छ। अन्त खाना खायो सबैले? खाना खायो? कोही बोल्दैन, सबै भोकै छ क्या, बोल्नै सकेन है। भोकै भयो भने खायो होला, बोल्न त सकेन क्या, भोकै भयो भने खाएको है जस्तो।
खायौँ सर।
ल हेरौँ, अब यहाँ छ है, म यहाँ केही कुरा बनाउँदैछु। यहाँ जति बनाउन नि मिल्छ है, यो मैले यसो बनाएँ। यहाँ खानेकुरा छ, यो भाग लगाइदिएँ मैले, किनभने भर्खरै खाना खाने टाइम भएको, खानाकै कुरा अरे है। ल, यो थाल त अलि मिलेन कि कुनै कचौरै जस्तो नि। ल, यो राइस कुकर छ, ठ्याक्कै यसमा हालेर बाँडियो, यी तिनजना खाना बसे। हेर है त, अब यहाँ हेर है, यसलाई डिभाइड गरेर यहाँ राखिएको छ कि हो, तिनजनाले पायो भाग, भाग पायो, यो भरिको सबैलाई बराबर गरी बाँडियो नै एउटा कुरा। यसको सबैलाई लगेर राख्यो भने यसमा अट्छ अर्को कुरा। हामी एचसिएफ र एलसिएम पढ्ने यति हो कुरा, एचसिएफ एन्ड एलसिएम हामी पढ्दैछौँ त्यो है। एचसिएफ हाइएस्ट कमन फ्याक्टर अनि लोएस्ट मल्टिपल भनेर गर्दैछौँ होइन। एचसिएफ हाइएस्ट कमन फ्याक्टर, यो हाइएस्ट कमन फ्याक्टर भनेको हाइएस्ट डिभाइजर हो। हाइएस्ट डिभाइजर बढीमा कति भाग लाग्न सक्छ होइन, हाइएस्ट डिभाइजर इक्वल्ली डिभाइडेड हुने पार्ट हो। त्यो हुँदा यो चाहिँ यहाँ मैले तल जे देखाएँ यो चाहिँ एचसिएफ हो। यसले पायो, यसले पायो, यसले पायो, सबैले पायो नि त। Highest divisor it is HCF. हामी बाँड्न मिल्ने सबभन्दा बढीलाई बाँड्न मिल्ने सबभन्दा बढीले पाएको भाग that is highest divisor, त्यो भनेको एचसिएफ। अब कतिजनालाई बढीमा कतिजनालाई बाँड्न मिल्यो भनेर आयो नि, टोटल क्वान्टिटी कति थियो, टोटलमा कति हुन्छ भनेर आयो भने त्यो भनेको के हो, कम्तीमा पनि हामीले बाँड्न मिल्ने कति, मतलब त्यो त्यसबाट कतिले पाउन सक्छ, सबैले बराबर पाउन सक्ने कुरो के भन्यो भने त्यहाँ फेरि के हुन्छ, क्लियर छ नि कुरा? एचसिएफ र एलसिएममा फरक कुरा यो हो। त्यो भन्दा HCF is the highest divisor, highest part के सबभन्दा बढीलाई भाग लाउन मिल्ने कुरो। जस्तै अब म अर्को कुरो गर्छु। ल, 10 अरेन्ज छ, 15 एप्पल छ। यहाँ 10 अरेन्ज 15 एप्पल। अब यो 10 अरेन्ज र 15 एप्पलमा अब हामीले बाँड्न पर्यो भने बराबर बाँड्न मिल्ने कतिजनालाई बराबर बाँड्न मिल्छ त? यो यी दुइटैलाई डिभाइड हुने नम्बर खोज्न पर्यो नि त। Find the greatest number which is exactly divisible by 10 and divisible by 15. 10 लाई डिभाइड हुने, 15 लाई पनि डिभाइड
5.
5 into 5.
हुने नम्बर कुन हो?
5, sir.
5।
5.
भनेपछि highest divisor is 5. So HCF is 5. Highest divisor भयो नि, बढीमा बाँड्न मिल्ने हामी कति, बढी भाग कति 5। के हो, यी दुइटैलाई भाग हुने भनेको 5 हो। HCF is 5। अब त्यसपछि अब यसैबाट एलसिएम जान सक्छौँ। एउटाले त जस्तै मानौ एउटाले 10 पाउनु छ, एउटाले 15। अब कति भयो भने एउटाको भागमा 10 अर्को भागमा 15 भन्यो भने अब हामीले के गर्नु पर्यो, कति बढी हुँदा अब यसको मल्टिपल हेरौँ, 15 to the 30, 15 to the 30 होइन, 30लाई 10ले डिभाइड हुन्छ, हुन्छ कि हुँदैन? एक्ज्याक्टली डिभिजल बाई 10 भनेपछि यो दुइटै बराबर बाँड्न मिल्ने नजिकको 10 पनि पाउन पाइने 15 पनि पाउन पाइने भनेको कति हो, 30 हो। भनेपछि यो चाहिँ के हो, एलसिएम होइन। त्यसको टोटल क्वान्टिटी हेर्न पर्यो भने त्यहाँ एलसिएम आउने भयो। त्यसबाट पाउने डिभाइजर भाग हेर्न पर्यो भने के भयो, एचसिएफ हो। हामी यसरी एचसिएफ र एलसिएम छुट्याउँछौँ।
ल, खास कुरो एचसीएफ भनेको त फ्याक्टराइजेसन हो, यो हो, नम्बर हो होइन। भनेको एचसीएफ भनेको के हो? It is the highest divisor, ठुलो डिभाइजर, सबभन्दा ठुलो भाग, बढीमा कतिलाई भाग लाउन सकिन्छ त्यो भनेको एचसीएफ हो। Are clear? अब यसमा मैले भनेको कुरा बुझिएको छ?
Yes, sir.
Sir. Yes, sir.
भोक लागेको थियो सरले भातको कुरा आएर भात खान पाइएन भन्ने त भएको छैन नि।
भएको छैन।
ए ल, त्यसो भने अब अर्को प्रोसेस, अब यो एचसीएफ एलसिएम निकाल्ने धेरै प्रोसेसहरू छन् होइन। हामी एचसीएफलाई अब पोसिबल फ्याक्टर मेथडबाट हेर्न सक्छौँ होइन एचसीएफ निकाल्दा। अब अर्को एउटा तरिका हेरौँ है, फेरि अब जाँदैछु एचसीएफ निकाल्ने। जस्तै ल फाइन्ड the HCF of, म एउटा एकदम find the HCF of 6 and 8, मैले यसको निकाल्न खोजेँ। अब त यसको एन्सर भनिहाल्न सक्छु। यसको कति, यसको एन्सर कति हो? फेरि चुप्प लाग्यो त के भयो? ब्यास गरी भने त केही नै बुझिन्छ कि क्या यिनीहरूले।
2, sir, 2.
6 and 8
2
2 हो। म अब 2 भने होइन, अब यसलाई यसरी हेर्न सकेँ ल। Factor of 6, possible factor निकाल्दैछु है। Possible factor of 6, possible factor means number which are exactly divisible by 6। यहाँ पोसिबल फ्याक्टर अफ 6 भनेको 6लाई डिभाइड हुने नम्बर, अर्को पोसिबल फ्याक्टर अफ 8 भनेको यो 8लाई डिभाइड हुने नम्बर होइन। हेर है त, यसलाई 6लाई डिभाइड हुने नम्बर के कतिले डिभाइड हुन्छ? यसलाई 1ले त हुन्छ नि होइन, 2ले नि हुन्छ नि होइन, हुन्छ।
हुन्छ।
यसलाई 3ले हुन्छ, 3 2 the 6, 4ले हुन्छ, 4ले नि हुन्छ होला फेरि।
हुन्छ।
अनि 6 सेल्फ होइन, यो भयो 1 2 3 6। अब factor of 8, factor of 8 ल हेरौँ है, कतिले डिभाइड हुन्छ यसलाई? 1ले हुन्छ, हुन्छ, 2ले हुन्छ,
हुन्छ। हुन्छ।
हो।
हुन्छ।
अनि त्यसपछि 8, ल 4 2 the 8 भनेपछि यो भयो।
8।
यहीँबाट हेर्न सकिन्छ 1 into 8 2 4 the 8, 1 into 6 6, 2 3 the 6, यसरी हेर्न सकियो। यसबाट कमन फ्याक्टर हेरौँ। अब कमन फ्याक्टर कति त?
1 2 1 2 1
1 आयो, अनि अर्को कति आयो?
2।
2 आयो, 2 आयो होइन। अब यी मध्ये ठुलो फ्याक्टर कुन छ? यी मध्येको ठुलो
2।
हाइएस्ट कमन फ्याक्टर कति? यसरी होइन निकाल्ने। क्लियर छ नि यो? ल अब हेर है त, म थोरै थोरै आइडिया यो स्क्रिनमा देखिएको छ?
सर।
बोल।
देखेको छैन, देखेको छैन।
Started हुन्छ।
मैले स्क्रिन सेयर गरेको देखिएन?
देखिएन सर।
Started
देखियो।
देखिएन भने त्यहाँ डबल क्लिक गरेर त उसमा।
देखियो सर, देखियो।
देखियो सर, देखियो।
कसैको फोटो आएर छेकिएको थियो क्या? ल देखियो होइन, यहाँ के लेखेको छ?
Yes.
HCF by possible factor method हो।
Method.
ल अब हेर है त, यसमा मैले कति कति नम्बर राखेको छु, अहिले कति देखिन्छ भन्ने अल्मलियो। The given numbers कति कति राखेको छु नम्बर?
18 र 16।
18 and 16, 18 and 16 होइन। अब पोसिबल फ्याक्टर अफ 18 कति छ?
1 2
1 2
1 2 3 6 9 18.
18 हो। अनि पोसिबल फ्याक्टर अफ 16?
1 2
1 2 4 8 16.
देखाएको छ नि होइन।
Yes sir.
यसबाट एचसीएफ कति भयो त?
2।
2।
1 र 2 कमन भयो होइन। हाइएस्ट कमन फ्याक्टर कति भयो?
1 र 2 कमन भयो।
2। क्लियर छ?
Yes sir.
सबैजना क्लियर छ नि यसमा? हेर है कतिले यस्तै।
Yes sir.
Yes sir.
Sir.
ल है त, अर्को हेर है त फेरि। अहिले पनि देखियो?
Yes sir.
देखिएन भन्छ क्या?
Yes, sir.
कति छ नम्बर त्यहाँ?
16.
16, 20.
16 and 20।
20.
ल, पोसिबल फ्याक्टर अफ 16 कति कति छ?
1 8, 16.
1, 2, 4, 8, 16.
16 छ नि, ठिक छ। Possible factor of 20?
1, 2, 4, 5, 10,
5, 10, 20.
10, 20। भनेपछि यसमा कमन फ्याक्टर कति?
4. 1, 2.
दुईटामा हेर्नु पर्यो, 16 र
1, 2, 4.
1, 2.
1, 2, 4.
1 2 4 1 2 4 छ, होइन? ल, अब यसो गर्दा कति आयो? आयो के अरे, 4 आयो, होइन?
Yes.
लामिछानेले के भन्न खोज्यो भन त?
होइन सर, झुक्किएर हो।
ए, के देखिएन, केही भयो समस्या? ल भन है। ल, त्यस्तै नेक्स्ट हेर है। अब कति देखियो अहिले?
10 and 17, sir.
10, 17.
17.
10 17।
10 and 7.
HCF of 10 and 17 कति छ?
1.
1.
1 छ, होइन? पोसिबल फ्याक्टर अफ 10 कति भयो?
Yes, sir.
1, 2, 5, 10.
5 10। अब पोसिबल फ्याक्टर अफ 17?
1 7.
1 17.
1 7 गर्दाखेरि कमन ओन्ली वानै भयो, होइन?
1 2 5.
ल, यो पोसिबल फ्याक्टर मेथड गर्दैछु है, मैले भन्दैछु। यो डिटेलली हेर्ने, कतिले हेरी कसरी भएको छ हेर्ने। अहिले कति छ?
11 र 17.
11 and 17.
17। कति भयो यसको एचसिएफ?
1.
1.
1। सबैले हेर्ने, फेरि हराउला नि हेर्दा हेर्दै। कति आयो अहिले?
1.
13 and 19.
13 and 9.
भनेपछि एचसिएफ कति छ?
1.
1.
1 छ, होइन? एचसिएफ 1 छ। अब एउटा कुरो के ख्याल हुनु पर्यो भने कमन फ्याक्टर नआउने केस आयो भने, होइन, कमन फ्याक्टर छैन भने, अरू कुनै फ्याक्टर छैन भने, यदि होइन प्राइम नम्बर छ, फेरि कम्पोजिट र प्राइममा नि त्यस्तो हुन्छ है। कम्पोजिट र प्राइममा पनि केही कमन नहुने छ भने 1 भनेको सबैमा हुने भयो। त्यो हुँदा HCF is 1, HCF is 1 है। त्यसरी आएको छ है। ल, देखियो अहिले?
20.
20.
20 and 14.
14.
20 and 14. Possible factor of 20?
1, 2,
2, 4, 5, 10, 20.
20.
5, 10, 20.
20 भयो, होइन? अनि पोसिबल फ्याक्टर अफ 14?
1, 2, 7,
1, 2, 7, 14.
भनेपछि अब यसबाट हेरौँ है त, एचसिएफ कति भयो 20 र 14को?
2.
कति आयो? 2 आयो। ल, अब यसरी धेरै नम्बरहरू हेर्न सकिन्छ है। ल, अर्को अलि यो प्राइम नै पऱ्यो फेरि। यो पनि प्राइम र कम्पोजिट छ है यसमा। ल हेर, यसमा प्राइम र कम्पोजिट छ, 13 and 16, 13 and 16 है। 13 प्राइम नम्बर हो भने 16 कम्पोजिट नम्बर भयो। Possible factor of 13 1 13। Possible factor of 16 1 2 4 8 16।
2, 4, 8.
16। भनेपछि कमन कति छ?
1 नै
छ, होइन? ओन्ली 1 छ। भनेपछि यसको एचसिएफ कति? 1 नै भएन?
1.
ल ठिक छ। नेक्स्ट, यो प्राइम प्राइम केही भयो, प्राइम प्राइम केही भयो है। यो हेर है, 1 छ। यो अघि भयो कि भएन? 10 and 16। ल, पोसिबल फ्याक्टर अफ 10 कति छ? पोसिबल फ्याक्टर अफ 10मा?
1, 2, 5, 10.
1, 2, 5, 1, 2, 5, 10.
5 10 भयो। Possible factor of 16?
1 2
2,
4, 8, 16.
1 2 4 8 16, होइन? डिभाइड हुने नम्बर हो भन्ने सम्झिन पर्यो नि। अब कमन कति आयो? 1 एन्ड 2 हो।
2.
1 एन्ड 2, दुइटा 1 एन्ड 2 छ। भनेपछि Is 2 हो।
1 and 2.
ल, त्यसपछि यो पनि प्राइम र कम्पोजिट भयो, 13 एन्ड 14।
2.
कति आयो यसको एचसिएफ?
1.
आएको छ, होइन? 1 आएको छ। यो पनि प्राइम र कम्पोजिटको हेर, यहाँ कति कति छ? प्राइम र कम्पोजिट छ 11 र 18। भनेपछि यसको पनि एचसिएफ कति आएको छ?
1. 1.
1 आएको छ है। त्यसपछि 11 and 16 prime and composite भयो। ल, 19 and 13 prime and prime भनेपछि HCF is
1.
1.
1.
1 आएको छैन। 17 and 15 prime and composite, prime composite होइन, भनेपछि फ्याक्टर HCF is
1.
1 छ हो। ल 10 and 10 यस्तो पनि आएछ त। HCF of 10 and 10 हेर त, 10 and 10। अब possible factor of 10 1 2 5 10, possible factor of 10 1 2 5 10 भनेपछि all are common, highest is 10 भनेपछि HCF is 10।
10. 10.
10 नै भएन, यो पनि क्लियर हुनु पर्यो नि, फेरि एउटै नम्बर छ नि। ल 14 and 12, 14 and 12 को कति आयो? 2 नै आयो होइन?
Yes.
र 14 1 7 14।
1 2 7।
1 2 7।
अब possible factor of 12
1 2 3 4 6. 1 2 4 6 12.
12 गर्दाखेरि HCF कति आयो?
2
आयो। ल यो क्लियर छ?
Sir.
यसलाई धेरै गर्न परेन होइन? ल हेर है त, त्यसो भने यो चाहिँ मैले पोसिबल फ्याक्टरबाट कसरी HCF निकाल्ने भन्ने कुरा गरेँ। एउटा यो पोसिबल फ्याक्टर मेथड भयो। त्यस्तै त्यहाँ अर्को प्राइम र कम्पोजिटको अनि ठुलो र सानो नम्बरको कुरो नि आउँछ है। जस्तै अघि मैले एउटा टेस्ट गरेको थिएँ, कति भयो टाइम त? टाइम छ होइन, एकछिन, अझ एकछिन। ल अब हामी कसरी गर्न सक्छौँ भने एचसीएफलाई एउटा पोसिबल फ्याक्टर मेथड भयो होइन, यो आइडिया एउटा भयो है, ठिक छ नि? यो बुझ्छ सबैले? अब आइडिया भनेको प्राइम फ्याक्टर निकालेर होइन, जस्तै मैले 12 र 14 कै गरेँ भने त्यहाँ अघि पोसिबल फ्याक्टर, अब 12 र 14 को प्राइम फ्याक्टर मेथडबाट गरेँ भने 2 6 त 2 3 त 6, फेरि 3 1 3 गर्न परेन है।
सर हजुरको भिडियो अट्केको देखाइरहेको छ मेरोमा। हजुरको भिडियो अट्केको देखाइरहेको छ मेरोमा।
भिडियो देखाइरहेछ?
हजुरको भिडियो अट्केको देखाइरहेको छ सर।
ए यसो हुनसक्छ, त्यहाँ घरिघरि नेट स्लो भएर हुनसक्छ है।
हाम्रोमा त
ल ठिक छ हेर है। ल 12 इक्वल टु कति आयो? Prime factor 2 into 2 into 3, 1 देखाउन परेन है, 1 र 3 गर्नै परेन, किनभने एउटा कुरा 1 neither prime nor composite, त्यो प्राइममा हामी राख्नै परेन नि त्यसलाई होइन। यहाँ फ्याक्टर गर्दा 3 1 3 गर्नै परेन। अब 14 2 7 छ 14 भनेपछि 14 कति भयो? 2 मल्टिप्लाई 7 भयो, भनेपछि here is common only 2 होइन,
2
कति आयो? 2। ठिक छ नि यो त, यसमा त कुनै कन्फ्युज छैन नि। ल अझ एउटा नम्बर हेरिहालौँ है त। अब यो सजिलो लाग्छ, मैले यो प्राइम फ्याक्टर मेथडबाट गर्दैछु। अब यस्तै ल 24 and 18, अब यसको HCF कति? HCF of 24 and 18 कति हुन्छ यसको?
सर 6 आउँछ।
6 आउँछ। हो, किन यसलाई 6ले डिभाइड हुन्छ, यसलाई 6ले डिभाइड हुन्छ। अब हामी हेर्छौँ 2 होइन, 2 1 the 2, 2 2 the 4, 2ले divide भयो नि त। यो टेस्ट अफ डिभिजिबिलिटी चाहिने यस्तो हो कि कुनलाई 2ले हुन्छ कुनलाई 3ले हुन्छ त्यो त हेर्नु पऱ्यो नि। 2 6 the 12 होइन, अनि 2 3 the 6, यो भइहाल्यो। अब 18 को 2 9 छ 3 3 छ होइन, यो भयो कि भएन? अब हेर है त 24 को factor 2 multiply 2 multiply 3, अनि 18 को फ्याक्टर कति? 2 multiply 3 multiply 3। Is product of common factor, here is common 2 होइन, here 3 multiply 3 equal to 6, 2 multiply 3 is 6।
3 6
ठिक छ नि यो?
Yes sir.
ल धेरैलाई यो सजिलो लाग्छ यो HCF LCM।
त्यसो भने एउटा यसमा अझ एडिसनल इक्जाम्पल है। देखिन्छ है देखिन्न हेर है त। एकछिन है। देखिएछ?
No sir.
No sir, देखियो।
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 देखियो। ए, यहाँ त ठिकै छ, तिमीहरूको नेट स्लो हुनसक्छ है। ल यो प्राइम फ्याक्टर मेथडको यहाँ चाहिँ इक्जाम्पलमा एचसिएफ र एलसिएम दुइटै कुरा छ यसमा। यो फर्स्ट क्वेसन देखेँ होइन, प्राइम फ्याक्टर अफ 80 भनेको देखेको छ? Prime factor of 80।
Yes.
अनि प्राइम फ्याक्टर अफ 32 देखाएको छ?
Yes sir.
Sir.
अनि HCF of 80 and 32 हो।
Yes sir.
ल अब यसलाई त्यहाँ प्राइम फ्याक्टर है 80 को त्यहाँ कमा लगाएको छ है। कुरो के भने हेर 80लाई यसो गरेको है, त्यहाँ 80 2 4 छ होइन, 0 2 20 होइन, 2 2 the 4 0 2 0 0 2 10 छ अनि 2 5 छ। त्यही आएको छ कि छैन? 2 into 2 into 2 into 2 into त्यही छैन त्यहाँ? 2 multiply 2 multiply 2 multiply 2 multiply 5 हो त्यहाँ है। अनि prime factor of 32, prime factor of 32 2 multiply 2 multiply 2 multiply 2, ठिक छ। भनेपछि अब यसमा product of common factor HCF of 18 32 कति आयो? 2 multiply 2 multiply 2 multiply 2 equal to
2 to the power 4
16 आयो होइन?
Yes sir.
भयो। ल अब यसको एलसिएम चाहिँ तल छ है, मैले भने। अब त्यसपछि हेर है त 80 र 32 यो प्राइम फ्याक्टर मेथड है, prime factor method. Next question. एकछिन है। ल कति देखियो यहाँ नम्बर अहिले?
81 and
197.
81 and 97. 81 and 97 कति आयो यसको एचसिएफ?
1.
1 छ। प्राइम फ्याक्टर अफ 97, यो त प्राइम नम्बर रहेछ होइन, फ्याक्टर हुँदो रहेन रहेछ। यहाँ फ्याक्टर छैन है 97 को होइन। त्यहाँ एचसिएफ कति भयो? ओन्ली 1। ल त्यस्तै
एलसिएम मल्टिप्लाई गरेको होइन सबै?
एलसिएममा मल्टिप्लाई गरियो। ल नेक्स्ट क्वेसन हेर। अब प्राइम फ्याक्टर अफ 27 देखेँ होइन? हो। अनि प्राइम फ्याक्टर अफ 44 होइन। अब एचसिएफ कति भयो?
1.
1 भयो। एलसिएम कति भयो?
1100.
अब यहाँ पनि के भएको छ? कमन फ्याक्टरै छैन होइन?
Yes sir.
फ्याक्टरै छैन, त्यसो हुँदा के गरियो? मल्टिप्लाई गरियो होइन र? ल नेक्स्ट बुझिएछ नि यो?
Yes sir.
ल कति आयो नम्बर हेर त।
84 and 94.
84 and
84 and 94.
94.
84 and 94. Prime factor of 84.
2 3 7.
2 2 3 7. 2 2
2 multiply 2 multiply 3 multiply 7 है 84 को। त्यहाँ फेरि अल्मलियो जस्तो लाग्यो।
7.
4 है त। It is even number divisible by 2 to the 8 2 to the 4 होइन। Again divide by 2 to the 4 2 1 the 2। अब 2 ले डिभाइड हुन्छ कि हुँदैन? अब यो अड नम्बर र 2 ले डिभाइड हुन्न, 3 ले हुने होइन। फेरि अड भएर 3 ले होइन, यो त 3 कै मल्टिपल भयो। 3 भनेपछि 2 multiply 2 multiply 3 multiply 7 त्यसरी हो। अनि 94 को कति भयो? 2 multiply 47, 2 multiply 47। अब यसो गर्दा एचसिएफ is common factor कति छ? कमन फ्याक्टर
2
2 छ भनेपछि एचसिएफ is 2। LCM कति आयो?
3900।
3948 आएको छ। कमन टू भयो अनि रिमेनिङलाई प्रोडक्ट गरेको है। Two multiply two multiply three multiply seven multiply 47 गरेको। ल, कति छ यहाँ?
52 and 70.
52 and 72। यसको एचसिएफ कति आएको छ?
फोर।
फोर आएको छ।
Four.
Factor of 52।
Four.
Factor of 52, two multiply two multiply 13 छ हो। अनि factor of 72, two multiply two multiply three multiply three, होइन? एचसिएफ फोर भयो। अब एलसिएम कति भयो? अब यसबाट पहिला कमन फ्याक्टर लिने अनि कमन एन्ड रिमेनिङ फ्याक्टर। ल, यसरी अब तिमीहरूले एचसिएफ एलसिएमको कम्प्लिट गर्न सक्छौ, होइन?
Yes, sir.
Yes.
Yes, sir.
ल हेर है त, अब आइडिया त भयो नि, होइन? यहाँ धेरै नम्बरहरू छ, मैले धेरै राखेको थिएँ यहाँ। यहाँ कुनै प्राइम नम्बर छ, कुनै कम्पोजिट नम्बर छ। यो चाहिँ मैले यो अहिले त तिमीहरूलाई नम्बर मात्रै गरेको, यहाँ एचसिएफ र एलसिएम मात्र गरेको देखाएँ, होइन? स्लाइड मात्र देखाएको छु। यसको प्रोसेस चाहिँ यो कसरी हुन्छ है, यो म सबै लिङ्क हालिदिन्छु पछि, तिमीहरू आफै पनि गर्न सक्छौ। यो अहिले मैले स्क्रिनमा देखाएको छु नि, यो चाहिँ तिमीहरूले नम्बर इन्ट्री गरेर आफै गर्न पनि सक्छौ। त्यसलाई म लिङ्क हालिदिन्छु सबैको यो क्लासलाई सेयर। ल, अब यसपछि।